जुन त्याग र समर्पण गरेर मलाई यो जिम्मेवारी दिनुभएको छ, त्यो म निश्चय नै पुरा गर्नेछु। 2 साल मात्र हो, 2 साल मात्र छ एउटा विधायकको भूमिका। यो सेमी फाइनल हो। 2021मा हेर्नुहोस् के हुन्छ। 2021मा फाइनल छ, फाइनल। दिल्लीमा त अब मोदीको लहर सक्यो, बीजेपीले दिल्लीमा सरकार बनाउँदैछ। यता पनि फेरि हेर्दा बङ्गालमा पनि हामीले 20 भन्दा ज्यादा सिट लिएर अब बङ्गालको तानाशाही ममता ब्यानर्जीको जुन प्रकोप छ त्यो हटेर जान्छ। र आज म एउटा कुनै एउटा पार्टीको मात्र नभएर एउटा जातिको लागि बोलिदिने, प्रतिनिधित्व गरिदिने र मलाई सघाउने जति पनि पार्टीहरू छ, जति पनि पार्टी, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज तपाईँहरूले रमाउने, मुर्दाबादको नारा नलाइदिने, गो ब्याकको नारा नलाइदिने, उनीहरू पनि हाम्रै खुन हो, उनीहरू पनि हाम्रै खुन हो, हाम्रै बोजूहरू हो, हाम्रै दाजुहरू हो। हो त्यो प्रकारले। र अब अघि इलेक्सनमा चोटा होइन मोटालाई भन्यो, अब फेरि अहिले अब फेरि जितिसकेपछि चोटा भन्नु भएन, मोटा भन्दा हुन्छ, मोटा भन्दा हुन्छ। इलेक्सन अगाडि हामीले चोटा भन्यो, ठिकै छ, त्यो भोट जित्नु थियो, एउटा राजनीति अर्कै हो। तर तपाईँहरूको यस प्रकारको माया एकदम सबैलाई। अब बङ्गाल जित गोर्खाको जित भयो नि, नयाँ नारा होइन, बङ्गाल जित गोर्खाको जित। कि तपाईँहरूले एउटा परिचय दिनुभयो कि पहाडमा गोर्खा मरेको छैन, पहाडमा गोर्खा जिउँदैछ। पहाडमा सुभाष घिसिङको सोच, सुभाष घिसिङको सोच र विचार, सुभाष घिसिङ स्वर्गीय भए तापनि उहाँको सिद्धान्त पहाडमा जिउँदैछ। यो प्रमाण गरिदिनु भयो तपाईँहरूले, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज नाच्नुहोस्, गाउनु, झगडा नगर्नु, उहाँहरू गर्नु आयो भने उहाँलाई सम्झाइ बुझाइ गरेर बताइदिने, माया गरिदिने। आपकाले त्यही सिकाउनु भयो, माया गरिदिने आफ्नै दाजुभाइलाई। गोर्खा गान्धीको कुरा सुन्नु पऱ्यो नि, गोर्खा गान्धीको। अब तपाईँहरूको कुराहरू छ, दिल्लीमा पनि एउटा सेतु बनिदियो, दिल्ली अकल छोटु ए पत्लु गयो, दिल्लीमा पत्लु गयो, कलकत्तामा मोटु जाँदैछ। अब विजय जुलुस हुन्छ, विजय जुलुसमा म फाल्छु भाषणहरू। अब अहिले मेरो आफ्नै मान्छेलाई भने तपाईँलाई फेरि पनि धेरै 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 मुरी मुरी धन्यवाद। उपरमा छ महाकाल, निचेमा छ जनता। र महाकाललाई पनि धन्यवाद दिँदै, जनतालाई पनि धन्यवाद दिँदै सानो सम्भाषण यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।